हाम्रो मिसन के छ भने हामीलाई कार्यपालिकाले एक किसिमको म्यान्डेट पनि दिएको छ। सूर्यविनायक नगरपालिका यो स्थानीय तहहरूले 7 वर्षभित्र कानुनहरू धेरै बनाए, ऐन कानुन कार्यविधि मापदण्डका नाममा धेरै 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 तर्जुमा गरेका छन्। तर तिनीहरूलाई अलिकति बहस छलफल परिमार्जन गर्ने, सामयिक बनाउने, अलि त्यसलाई समृद्ध बनाउने भन्ने कुरा छ। सबैभन्दा ठुलो चुनौती छ, सबै स्थानीय तहको चुनौती हो। त्यसैले अब चाहिँ हामीले यो सभा पश्चात चाहिँ हामीले के मार्गनिर्देश लिएका छौँ भने अबका दिनमा नयाँ ऐनहरू, अत्यावश्यक ऐनहरूको तर्जुमा विषय त छँदैछ, नयाँ ऐनहरूभन्दा पनि अहिले जारी भएका कानुनहरू, स्थानीय कानुनहरूको चाहिँ तिनीहरूलाई समृद्ध बनाउने, परिमार्जन गर्ने, संशोधन गर्ने, पुनरावलोकन गर्ने भनेर हामी मिसनमा छौँ। नागरिकहरूका अपेक्षाहरू असीमित हुन्छन्। नगरपालिका सकारात्मक दिशातर्फ केन्द्रित छ। अत्यन्तै व्यापक क्षेत्राधिकार, कार्य जिम्मेवारी फराकिलो भएको कारणले सुरु सुरुमा स्थानीय सरकार, प्रदेश सरकारले आफ्नो जिम्मेवारी व्यवस्थापन गर्न अलिकति ट्र्याक, सही बाटो समात्नलाई के अल्मलिएको जस्तो अवस्था हो। अझै पनि प्रशासनिक हिसाबले हामी सङ्क्रमणकै अवस्थासम्म टुङ्गिसकेका छैन। तर नागरिकले गुनासो गरेनन् भने सरकार चाहिँ सेलाएर बस्छ। त्यसैले नागरिकहरूले गुनासो गर्नुहोस्, यस्ता गुनासो गर्नुहोस् र सरकारले त्यसको नागरिकको गुनासोहरूलाई प्राथमिकताको आधारमा सम्बोधन गर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। 17औं नगरसभाले चाहिँ सामान्यतया यो हाम्रो विधेयक अधिवेशन हो। कानुन तर्जुमा गर्ने, कानुनहरूको सामयिक पुनरावलोकन गर्ने, परिमार्जन गर्ने अधिवेशन हो। यद्यपि हामीले एकै दिनमा यो नगर अधिवेशन सम्पन्न गऱ्यौँ। दुईवटा बैठकहरू रहे। हाम्रो चाहिँ के छ भने सभामा पेश कानुनहरूको मस्यौदा पेश गर्नुभन्दा पहिला नै विषयगत समितिहरूले सभाका सदस्यहरूलाई आमन्त्रण गर्नुहुन्छ अनि मस्यौदाहरूमा पहिल्यै व्यापक र बृहत छलफल हुन्छ। त्यसलाई फाइनलाइज गरिसकेपछि बल्ल सभामा जान्छ। त्यसैले समय त्यति धेरै लाग्दैन। सभाका समितिहरूमा लगेर त्यो चाहिँ हामीले छलफल गर्नु पर्दैन र छोटो समय सक्यो। यो पटक हामीले मूलत विधेयक अधिवेशन भए पनि धेरै थिएनन् हाम्रो तिनवटा ऐनहरू। एउटा नयाँ ऐन हामीले जारी गऱ्यौँ, आर्थिक कार्यविधि ऐन भनेर यो नयाँ ऐन जारी गऱ्यौँ। दुईवटा चाहिँ ऐनहरूको चाहिँ हामीले सामयिक पुनरावलोकन संशोधन ऐन पास गऱ्यौँ। एउटा चाहिँ सङ्घ संस्था दर्ता ऐनमा केही समस्याहरू थिए, त्यसलाई हामीले संशोधन गऱ्यौँ। र दोस्रो भनेको चाहिँ हाम्रो नगरपालिकाले लिएका आर्थिक नीतिहरू, आर्थिक नीति, घरका क्षेत्रहरू, घरका दरहरूका विषयहरूमा चाहिँ हामीले अलिकति सामयिक पुनरावलोकन गर्नैपर्छ। त्यसमा नीतिगत केही सुधार गऱ्यौँ र हाम्रो आर्थिक ऐन भन्छ, नगरपालिकाको आर्थिक ऐनका केही विषयहरूमा संशोधन गरेको, जम्मा तिनवटा ऐन पास गऱ्यौँ। र विशेषतः हामी चाहिँ के अभ्यास गर्छौँ भने नगर कार्यपालिकाको कार्यप्रगति, आवधिक कार्यप्रगति समेत सभामा पेश गर्छौँ र छलफल गर्छौँ। कार्यपालिकाका पाँचवटै विषयगत समितिहरूले आफ्नो प्रतिवेदन पेश गर्नुभयो। पाँचवटा समितिहरू भनेको सामाजिक समिति, आर्थिक समिति, विपद व्यवस्थापन समिति, पूर्वाधार समिति र सुशासन तथा क्षमता विकास समिति भनेर पाँचवटा कार्यपालिकाका समिति हुन्छन्। ती समितिको प्रतिवेदन समेत सभामा छलफल गर्छौँ। र त्यसपछि सभाका तिनवटा समितिमा एउटा समिति चाहिँ त्यति फङ्सनलाइज भइसकेको छैन, दुईवटा समिति, लेखा समिति र अनि हाम्रो विधायन समिति, यी दुईवटा समितिहरूको पनि वार्षिक प्रतिवेदन हामीले सभामा छलफल गऱ्यौँ। त्यसै गरी ऐन बमोजिम गठित दुईवटा राजस्व परामर्श समिति र न्यायिक समितिका प्रतिवेदनहरू पनि सभामा पेश गऱ्यौँ, छलफल गऱ्यौँ। सम्भवतः खासमा के गर्छ भने यो नगरपालिकाको यो हिउँदे अधिवेशनले चाहिँ नीतिहरूमा छलफल गर्छ। सामान्यतया नीति, नगरपालिकाले लिएका बाटोहरू, तिनीहरूमा हामीले क्रस गर्नुपर्ने छ कि समीक्षा गर्छौँ यसमा चाहिँ। त्यसैले यो समीक्षा गर्ने अधिवेशनको रूपमा, ऐनहरूलाई परिमार्जन गर्ने अधिवेशनको रूपमा, ऐनहरूको सामयिक पुनरावलोकन गर्ने विषयमा यो नगरसभा हामीले सम्पन्न गऱ्यौँ।
अब पूर्व तयारीका साथ होइन एकै दिनमा नगरसभा सम्पन्न गर्नुभयो। यो सँगै तिनवटा नियमहरू पनि पारित गर्नुभयो, ऐनहरू।
ऐनहरू, कानुन ऐनहरू।
हजुर, यसले अब सूर्यविनायक नगरपालिका कसरी अगाडि बढ्दैछ?
सूर्यविनायक नगरपालिका हामीले के गरिरहेछौँ भने अबको चाहिँ हाम्रो मिसन के छ भने हामीलाई कार्यपालिकाले एक किसिमको म्यान्डेट पनि दिएको छ। सूर्यविनायक नगरपालिका यो स्थानीय तहले 7 वर्षभित्र कानुनहरू धेरै बनाए, ऐन कानुन कार्यविधि मापदण्डका नाममा धेरै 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 तर्जुमा गरेका छन्। तर तिनीहरूलाई अलिकति बहस, छलफल, परिमार्जन गर्ने, सामयिक बनाउने, अलिक त्यसलाई समृद्ध बनाउने भन्ने कुरा छ। सबैभन्दा ठुलो चुनौती छ, सबै स्थानीय तहको चुनौती हो। त्यसैले अब चाहिँ हामीले यो सभा पश्चात चाहिँ हामीले के मार्गनिर्देश लिएका छौँ भने अबका दिनमा नयाँ ऐनहरू, अत्यावश्यक ऐनहरूको तर्जुमा विषय त छँदैछ, नयाँ ऐनहरूभन्दा पनि अहिले जारी भएका कानुनहरू, स्थानीय कानुनहरूको चाहिँ तिनीहरूलाई समृद्ध बनाउने, परिमार्जन गर्ने, संशोधन गर्ने, पुनरावलोकन गर्ने भनेर हामी मिसनमा छौँ। लगभग हामीले एक किसिमको ढाँचा तयार गरिसकेका छौँ। सूर्यविनायक नगरपालिकाले कुल 7 वर्षको अवधिमा 122वटा ऐन कानुनहरू बनाइसकेको रहेछ कि अहिलेसम्म। त्यसलाई अब हामी माझ्ने, परिष्कार गर्ने कमिटमेन्टका साथ यो नगरसभालाई हामीले टुङ्ग्याएका छौँ। मूलत हामी नीतिगत परिमार्जन, अबका दिन भनेको कानुन तथा नीतिहरूको सामयिक परिमार्जन, पुनरावलोकन र तिनलाई समृद्ध बनाउने, त्यसलाई समृद्ध बनाउनेतिर दिशातर्फ केन्द्रित हुन्छ। अब हामी नयाँ ऐनहरू सायद मलाई लाग्छ केही केही रोकिएका सङ्घीय ऐनहरू जारी भइसकेपछि चाहिँ नयाँ ऐनहरूको सम्भावना बढ्छ। जस्तो निजामती कर्मचारीहरूको सम्बन्धमा सङ्घीय ऐन बन्न बाँकी छ, शिक्षा क्षेत्रको व्यवस्थापनको सन्दर्भमा सङ्घीय ऐन बन्न बाँकी छ। यी दुईटा ऐन जारी गएपछि नयाँ ऐन केही थप आउलान् स्थानीय तहले अधिकार क्षेत्रको व्यवस्थापन गर्न। नत्र अब स्थानीय तहको क्षेत्राधिकारभित्रका ऐन कानुनहरू लगभग लगभग बनिसकेको अवस्था छ। अब चाहिँ त्यसलाई हामीले परिमार्जन गर्ने, समृद्ध बनाउनेतर्फ केन्द्रित गर्छौँ।
अनि कार्यान्वयनको चरणमा कतिको प्रभावकारी देखिन्छ? ऐन त बन्यो होइन,
समस्या छ। हो, यहाँ हजुरलाई यही कुरा भनौँ, हामी 122वटा ऐनहरू बनायौँ। साबिकको अवस्थामा यी ऐनहरूको कानुनहरूको आवश्यकता छ भनेर सङ्घ सरकारले पनि त्यस्ता मस्यौदाहरू तर्जुमा गर्ने, पठाउने काम गर्यो। अनि स्थानीय सरकारका सभाहरूले चाहिँ आफ्नो कामको लागि, सभाको काम देखाउने प्रयोजनका लागि पनि ती ऐनहरू पास गरे। कुन ऐनको प्रभावकारिता कतिको छ, कुन ऐन कतिको उपयोगी छ भनेर सम्भवतः स्थानीय सरकारको, स्थानीय तहको सभाहरूका सभा सदस्यहरूलाई पनि यो विषयमा त्यति धेरै स्पष्ट उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किनकि सुरु सुरुका समयमा त सङ्घ सरकारले नमुना कानुनहरू दियो अनि त्यसलाई जस्ता तस्तै पास गर्ने काम भयो र त्यो कानुनहरूको प्रभावकारिता के हो, कहाँनिर उपयोग हुन्छ भन्ने कुराको विषयमा अलिक हामीले सुरुमा हेर्न सकेनौँ। त्यसैले अब चाहिँ के हुन्छ भने हामीले तर्जुमा गरेका कानुनहरू साँच्चै नगरको निर्माणमा, नगरको समुन्नतिमा, नागरिकको हितमा त्यसलाई कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब चाहिँ स्थानीय सरकारहरूले मन्थन गर्नुपर्छ। हामीले सुरु गरिसकेका छौँ।
अब नीतिहरू बनिसक्यो, अब कार्यान्वयनको चरणमा आउन बाँकी छ होइन।
हो, अब विषयगत नीतिहरू कार्यान्वयन गर्नमा चुनौतीपूर्ण छ। त्यही कार्यान्वयनमा लैजाँदा चाहिँ अब नीतिगत परिमार्जनका कुराहरू पनि सँगसँगै लिएर जानुपर्छ। मैले देखेँ।
अब नीति बनिसकेपछि कार्यान्वयनका लागि त स्रोत सामग्री, जनशक्ति पनि चाहिने होला होइन।
हो, मैले भनेकै त्यही हो। हजुरलाई के भयो भने जस्तो नीतिहरू बने, कानुनहरू बने, कुनै कुनै कानुनहरू चाहिँ यस्ता हुन्छन् कि कुनै कानुनहरू हामी कानुनको ढाँचाको कुरा गर्छौँ, यति धेरै स्रोत साधन, यति धेरै इफोर्ट चाहिन्छ, यति धेरै जनशक्ति चाहिन्छ, तर कानुन बनाउने काम, जब क्रिएट गर्ने काममा, सभाको जब क्रिएट गर्ने काममा कानुनहरूकै तर्जुमा गऱ्यौँ। कोही चाहिँ यस्ता कानुनहरू पनि भए तर्जुमा गरिए, कार्यान्वयन नगरी थन्केर बसेका अवस्था पनि छन् क्या। त्यसैले अब स्थानीय सरकारहरूले पछाडि फर्केर हेर्नुपर्छ, हामीले तर्जुमा गरेका कानुनहरू कतिको प्रभावकारी छन्, तिनीहरूलाई कार्यान्वयन गर्न स्रोत साधनको सुनिश्चितता कति गर्नुपर्छ भन्ने कुरा चाहिँ अब स्थानीय सरकारले हेर्नुपर्छ भन्ने लाग्छ। हामी चाहिँ यो वर्षको यो अधिवेशनभन्दा अगाडिदेखि नै त्यतातर्फ केन्द्रित छौँ। अब हाम्रा सबै अधिवेशनहरूमा नगरसभामा छलफल हुँदा यिनै नीति तथा कानुनहरूको सामयिक परिमार्जन, पुनरावलोकन, तिनको कार्यान्वयन गर्नेतर्फ केन्द्रित हुन्छ।
त्यसो भन्दा 17औँ नगरसभामा पनि यी विषयमा समीक्षा भयो होला पक्कै होइन।
हो, 17औँ नगरसभा मूलत हामीले यो वर्षसम्म यति बेलासम्म आइपुग्दा हामीले बनाएका कानुनहरू, तिनको प्रभावकारिता, तिनको कार्यान्वयनशीलता, तिनीहरू उपयोगिता, ती विषयमा पर्याप्त बहस भएको छ। अब हामी त्यसलाई परिमार्जन गर्दै जान्छौँ।
समग्रमा चुनौती के देख्नुभयो?
समग्रमा चुनौती भन्दा पनि कहाँनिर छ भने अलिकति स्थानीय तहको यो संसद नै हो, स्थानीय तहको विधायिका हो। विधायिकाको चाहिँ दुईवटा विषयगत ज्ञान अनि प्राविधिक ज्ञान, विषयगत र प्राविधिक दुवै ज्ञानमा चाहिँ केही ग्याप अझै पनि छ। विषय विज्ञले तर्जुमा गर्छ, तर सभा सदस्यहरू त्यो कानुनको नीतिको विषयमा सभा सदस्यहरूको अपनत्व स्थापित हुन सकेका छैन अहिले।
अब स्थानीय तह भनेपछि स्वायत्त हुनुपर्छ होइन भनेर भनिन्छ, तर पनि केन्द्र सरकार प्रदेश सरकारसँग बाजिएको छ कतिपय हदमा भन्छ।
हो, धेरै कुरा छन्। अब त्यो कुरा त धेरै कुरा, यो हामी स्थानीय सरकार मात्रै पनि नभनौँ। स्थानीय सरकार चाहिँ एक स्थानीय सरकारले आफ्ना संविधानले दिएका कर्तव्यहरू व्यवस्थापन गर्ने काम क्रममा केही कानुनहरू बनाएको छ। ती कानुनहरू सङ्घीय प्रादेशिक कानुनहरूसँग केही हदसम्म बाझिएका पनि छन्। केही केही चाहिँ अधिकारहरू त्यहाँ व्यवस्था गरेको जिम्मेवारी व्यवस्थापन गर्न अझै पनि स्थानीय सरकार सकेका छैनन्। केही केही कारण चाहिँ सङ्घ सरकारले प्रदेश सरकारले अझै पनि कानुन नबनाइदिएका कारणले पनि स्थानीय सरकार अल्मलिएको छ। सुरु सुरुको समय हो यो, सङ्घीयता कार्यान्वयनको प्रारम्भिक चरण थियो। तीन तहका सरकार, हिजो हामी फरक अभ्यासमा थियौँ, फरक पृष्ठभूमिमा थियौँ। अहिले चाहिँ यो अत्यन्तै फरक पृष्ठभूमि हो। सङ्घीयता भनेको हिजो एकल प्रकृतिको राज्य प्रणालीमा अभ्यास गरेका हामी कर्मचारी, राजनीतिकर्मी सबैलाई यो प्रणालीमा अभ्यस्त हुन केही समय लाग्छ। अब यी बाझिएका कुरा बिस्तारै त्यसलाई पनि करेक्सन गर्ने
त्यसले गर्दा कार्य सम्पादन गर्न कतिको चुनौती देखियो होला?
झन्झट छ, झन्झट छ। बाझिएको कारणले, दोहोरोपनाका कारणले, कानुनहरूको स्पष्टता नभएका कारणले कार्यान्वयनमा कति जटिल छ, कति जटिल छ। तपाईँले अहिले पनि इक्जाम्पल हेर्नुभयो भने सहकारी संस्थाको कुरा गर्नुभयो भने यही सूर्यविनायक नगर क्षेत्रभित्र कोही प्रदेशमा दर्ता भएका, कोही सङ्घ कार्यक्षेत्र जिम्मेवार क्षेत्रभित्र त सहकारी संस्थाहरू छन्, सहकारी संस्थाहरू छन्। अब नागरिक चाहिँ यही सेवाग्राही चाहिँ यही सूर्यविनायक नगरको नागरिक भयो, नागरिक चाहिँ यही भयो, उसले सेवा लिने अथवा दुःख पाउने नागरिक चाहिँ यही भयो, गुनासो लिएर आउँछ। तर क्षेत्राधिकारको समस्याका कारणले हामीले अझै पनि सही व्यवस्थापन गर्न सकेका छैनौँ। दोस्रो कुरा विद्यालय शिक्षाको कुरा अझै पनि चुनौतीपूर्ण छ। एउटा टिचरको सरुवा गर्नु पऱ्यो, एउटा विद्यालयबाट अर्को विद्यालयमा सार्नु पऱ्यो भने सङ्घीय प्रादेशिक सरकारसँग जानुपर्छ, किनकि कानुन त्यही पुरानो कानुन, एक्जिस्टिङ कानुन छ। धेरै कुरा छन्, धेरै समस्याहरू छन्।
त्यसको सहजीकरण कसरी गर्नु पर्ला?
सहजीकरण भनेको चाहिँ अब कानुनहरूको सामयिक पुनरावलोकन परिमार्जन नै हो। सङ्घ सरकार पनि प्रतिबद्ध हुनुपर्छ। यो स्थानीय तथा प्रदेश सरकारलाई अप्ठ्यारो परेका क्षेत्र विषयहरू के के छन्, त्यो पनि कानुन नभएका कारणले अप्ठ्यारो परेका विषयहरूमा तत्काल सङ्घीय कानुनहरू पनि बन्नुपर्छ। त्यसपछि हो
कतिपय कानुन नभएर भयो, कतिपय कानुन भएर पनि बाझिएर भयो होइन?
कोही कानुन छन्, बाझिएको अवस्थामा छन्, कोही चाहिँ कानुनै छैन। जस्तो अहिले तपाईँले हेर्नुभयो भने कर्मचारी व्यवस्थापनकै कुरा रमाइलो छ क्या तपाईँले। यहाँ मैले सङ्घीय कानुन हेरेर कार्यान्वयन, किनकि यहाँ समायोजन भएर आएका कर्मचारीहरू कोही सङ्घीय कानुन लागू हुने प्रकृतिका छन्, कोही विकास समितिको कानुन लागू हुने प्रकृतिका छन्, कोही चाहिँ अहिले यस्ता प्रदेश कानुन बन्यो, प्रदेश कानुनले यहाँ समायोजन भएका सबै कर्मचारीलाई त्यो कानुन लागू हुन्छ भन्छ। रमाइलो छ कि कुनै कानुनले तहवृद्धि दिन्छ, यही कानुन प्रदेश कानुनले दिएको तहवृद्धि लियो, अनि अवकाश पश्चात सेवा सुविधा लिन जाँदा किताबखानामा चाहिँ अभिलेखमा उसको त तहवृद्धि त देखिँदैन, सङ्घीय कानुनले त यसलाई चिन्दैन। नचिनेपछि यो धेरै अलमल छ क्या, कार्यान्वयन अलमल छ। प्रदेश कानुन कार्यान्वयन गर्यो भने पनि समस्या छ, कार्यान्वयन नगरौँ भने पनि कानुन बनिसक्यो। संविधानले प्रदेश कानुन बमोजिम काम गर्नु भनेर तोकेको भएपछि मैले त कार्यान्वयन गर्नु पऱ्यो। त्यसैले कानुन नबनेका कारण पनि समस्या छ, कानुनमा रहेका दुविधाका कारण पनि दोहोरो व्यवस्था छ क्या। अहिले रमाइलो कुरा गरौँ भने जस्तो निजामती कर्मचारीहरूको विषयहरूमा यहाँ समायोजन भएर आएका निजामती कर्मचारीहरूको विषयमा मैले हेर्नु पऱ्यो भने हिजो 49 सालको निजामती सेवा ऐन मैले फर्केर हेर्नै पर्छ क्या, अचम्म छ क्या। हिजो मैले निजामती सेवा ऐन फर्केर हेर्नुपर्छ, अनि तिनै निजामती कर्मचारीहरूलाई चाहिँ व्यवस्था गर्न, समायोजन भएका कर्मचारी व्यवस्था गर्न भनेर प्रदेश सरकारले स्थानीय तहका कर्मचारीको सेवा शर्त सम्बन्धी ऐन बनाएको छ क्या। अब त्यो दुईटा कानुनमा यति नमिल्ने प्रोभिजनहरू छन्, अप्ठ्यारा प्रोभिजनहरू छन्, कुन कार्यान्वयन कुन गर्ने कुन नगर्ने। स्वास्थ्य कर्मचारी त्यही हो, 54 सालको स्वास्थ्य सेवा ऐन अहिले पनि जीवितै छ, त्यसले कुनैमा तहवृद्धि दिने भन्छ, अनि फेरि अहिले प्रदेशको ऐन छ, प्रदेशको ऐनले तहवृद्धि कसैलाई नदिने कसैलाई दिने भनेको छ, मिल्दैन क्या। अब मैले कार्यान्वयन गर्ने कुन कानुन, दुइटै कानुन एक्टिभ छ, क्रियाशील अवस्थामा छ। त्यसैले यी धेरै कुरा मिलाउनु बाँकी छ।
त्यस कारणले पनि अब कार्य सम्पादन गर्न चुनौती देखियो अथवा यद्यपि अब स्थानीय
चुनौती अप्ठ्यारा त छन्, अप्ठ्यारा छन् अहिले। सारा त भने मैले अब हजुरलाई लगभग लगभग सारमा कुरा गरेँ। स्थानीय तह वा प्रदेश तहमा काम गर्दा चाहिँ राजनीतिक सङ्क्रमण टुङ्गियो, राजनीतिक संरचना जुन बन्नु पर्थ्यो नि स्थानीय र प्रदेशको, त्यो समयमै टुङ्गियो, त्यो निश्चित दिशामा छ। बरु केही संरचना केही पुनरावलोकनको अवस्था आयो भनेर यसो बाहिर बहस सुन्नुहुन्छ, तर यो प्रशासनिक सङ्घीयताको संरचनाको जुन विषय छ नि, यो अहिलेसम्म टुङ्गिएन, सङ्क्रमणमै अल्झेर बस्यो। त्यसैले हामी अप्ठ्यारा परेका छौँ।
त्यस कारणले पनि आम समुदायले पाउने सुविधाबाट
त्यसै कारणले आम जनसमुदायले, सेवाग्राहीले, इभन सेवा प्रदायकको रूपमा यहाँ आबद्ध जनशक्तिले, जनप्रतिनिधि स्वयंले चाहिँ अप्ठ्यारो भोग्नु परेको छ।
त्यसो भए सूर्यविनायक नगरपालिकाले भोग्नु परेका त्यस्ता चुनौतीहरूलाई चाहिँ समाधानको लागि प्रदेशमा, केन्द्रमा पनि त पत्राचार गरेको होला।
ठिक छ, हामीले पत्राचार भन्दा पनि हामीले हाम्रो तर्फबाट राजनैतिक प्रशासनिक तहबाट प्रयत्नहरू गरेका छौँ। तर अब सङ्घीय सरकारले बनाउने कानुन मेरो नगरपालिकाको प्रयत्नले सङ्घको संसदले कानुन बनाइदेला भन्ने त आवाजसम्म होला, मुखरित होला, तर मेरो प्रयत्नले सङ्घीय संसदमा त्यत्रो कुनै ठुलो अथवा कुनै एउटा एक स्थानीय तहको प्रयत्नले सङ्घीय संसदमै त्यत्रो ठुलो प्रभाव पार्ला भन्ने चाहिँ त्यो अपेक्षा गर्नु अलिक
अब सर त अब यहाँ मात्र होइन, विभिन्न निकायमा पुगेर आउनुभएको होइन, अन्यत्र पनि यस्तै छ कि यहाँ मात्र त्यस्तो?
सबैतिर यस्तै हो, सबै स्थानीय तहको साझा समस्या यही हो, साझा समस्या यही हो,
ए त्यो त अब साझा स्थानीय तहहरू 753 वटै नगरपालिका पालिकाहरूको होइन, साझा समस्यालाई समाधान गराउनलाई अब के छ पहल गर्नुपर्ने?
सबैको साझा समस्या यही हो, साझा समस्या। ठिक छ, अब यति हो, केही अब स्पष्ट भइसकेको छ, केही सङ्घीय कानुनहरू बन्नुपर्ने छ, बन्नु पर्यो।
हजुर
सङ्घीय कानुनहरू बनिसकेपछि प्रदेश कानुनहरू बन्नु पर्यो। स्थानीय र प्रदेश सरकारले बनाएका कानुन, प्रोएक्टिभ भएर बनाएका कानुनहरूमा पनि संविधान, संवैधानिक व्यवस्था बमोजिम केही अधिकार क्षेत्रको माथि ओभरटेक भएका जस्ता, हस्तक्षेप भएको जस्तो अवस्था सिर्जना छ, ती पनि सामयिक परिमार्जन पुनरावलोकन हुँदै जानु पर्यो।
हजुर।
ठिक छ।
यसै प्रसङ्गमा अब स्थानीय तहहरू कसरी अगाडि बढ्दैछ अहिलेको रफ्तारमा भनेको जनतासँग कर लिने, ती करकै बाट चाहिँ केही सुविधा दिने, त्यति मात्र हो कि अरू के हुनसक्छ?
अब यस्तो छ, अब यो अलिकति बुझाइ चाहिँ हामीले अलिक सकारात्मक बनाउनुपर्छ जस्तो लाग्छ होइन।
हजुर।
सम्भवतः हामी जनतासँग कर लिने भन्छौँ, जस्तो सूर्यविनायक नगरपालिकाको कुल बजेट भनेको 2 अर्ब 25 करोड यो वर्षको बजेट सम्झौँ है। जनताबाट उठाउने कर भनेको चाहिँ हाम्रो 25 करोड।
2 अर्बमा 25 करोड।
सुन्नु, 2 अर्ब 27 करोडको 25 करोडको बजेट बनाएको छ। सूर्यविनायक नगरपालिकाको आन्तरिक नागरिक स्तरबाट उठ्ने कर, त्यो पनि बाह्य क्षेत्रको समेत उठ्ने कर भनेको चाहिँ लगभग 25 करोडदेखि 27 करोड हो। भनेपछि हाम्रो बुझाइमा अलिकति भ्रम छ, स्थानीय सरकार प्रदेश सरकार जोडेर आउँदा मैले यो जोड्न खोजेको चाहिँ के भने
तर नागरिकले त अब सिधै कर नतिरे पनि अरू कारणबाट लुगा किन्दा, जुत्ता किन्दा, खानपिन गर्दा होइन, हरेकमा कर त सरकारले तिर्छ नि त होइन,
हो, त्यो त आफ्नै ठाउँ छ, तिर्छ। अब होइन, मैले भन्न खोजेको कुरा के हो भने स्थानीय सरकारहरू चाहिँ कर मात्रै असुल्ने, सेवा प्रवाह नगर्ने भन्ने कुरामा चाहिँ यस्तो हो।
त्यो जनगुनासो छ नि त। हजुर।
यसलाई चाहिँ अलि हामीले भिन्न ढङ्गले बुझ्नुपर्छ। नागरिकका अपेक्षा यति धेरै हुन्छन् नि, यति धेरै अपेक्षा हुन्छन्, त्यसलाई हामीले सरकारहरूले प्राथमिकरण गर्नुपर्छ। सबै जति अपेक्षा गरेको सबै कुरा सम्बोधन गर्न सकिँदैन। नागरिकका अपेक्षाका कारणले पनि गुनासो त बढ्छ नै स्वभावले, एउटा पाटो भयो। दोस्रो चाहिँ स्थानीय सरकार भनेको चाहिँ नागरिकको घर दैलो के, घर दैलोमा भेटिने, देखिने, छुइने, गाली गर्न मिल्ने सरकार हो क्या, नजिकको सरकार हो। त्यसैले पनि स्थानीय सरकारप्रति बढी गुनासो हुन्छ क्या। यहाँ सङ्घीय सांसदले, प्रदेश सांसदले यो गरेन त्यो गरेन भनेर नागरिक गुनासो गर्दैन, तर नागरिकको गुनासो कसलाई गर्छ भन्दा जो नजिक छ उसैसँग गुनासो गर्छ क्या। त्यो स्वभावैले त्यही हो स्थानीय सरकारसँग। अब यसले चाहिँ नागरिकको यो गुनासोको प्रक्रियालाई चाहिँ मलाई लाग्छ अब रूपान्तरण गर्छ क्या, किनकि सबै नागरिकका अपेक्षाहरू, सेवा सुविधाहरू चाहिँ स्थानीय सरकार थ्रु जानुपर्छ है भन्ने किसिमको मान्यता स्थापित भएको छ क्या, स्थापित हुँदै गएको छ। यो त सकारात्मक कुरा हो, नागरिक गुनासो हो। अब नभएको भन्न चाहिँ म पनि भन्दिनँ। तपाईँ हामीले अहिलेकै अवस्था हेऱ्यौँ भने यो लेभलको स्रोत, यो लेभलको विकास बजेट हिजोको एकात्मक प्रणालीको राज्य व्यवस्था हुँदा कति पाउँथ्यौँ होला, हामी नै कुरा गरौँ न। जस्तो फर इक्जाम्पल अहिले एउटा वडाले सूर्यविनायकै हो भने सिधा फ्ल्याटमा जाने अनुदान भनेको एउटा वडाको भनेको 2.5 देखि 3 सिधा जान्छ, 5 करोडको हाराहारीमा एउटा वडाले जान्छ। हिजो एउटा गाविसले कति बजेट पाउँथ्यो त्यतैतिर पनि जाउँ न। सङ्घीयताका धेरै फाइदा पनि छन्। अनि अर्को कुरा के हुन्छ भने धेरै कारणहरू छन्, हाम्रो प्रभावकारिता छैन होला, कार्य प्रक्रियामा समस्याका कारणहरूले नागरिकलाई दिने सेवा सुविधालाई प्राथमिकीकरण गर्न नसक्दा होला, एक नम्बर। दुई नम्बरमा नियतमा पनि होला नि खोट। सबै व्यक्ति त हामी यही समाजबाट आएका त हो नि, नेगेटिभ एटिच्युड भएपछि त त्यहीबाट प्रतिनिधित्व भएर आउने हामीमा पनि नियतमा केही तलमाथि होला, त्यसले पनि केही समस्या भएको छ। तर नागरिकको गुनासोले त करेक्सन गर्दै जान्छ।
त्यहाँदेखि आम नागरिकले स्थानीय तह छ के सिंहदरबार भनेको स्थानीय तहको रूपमा बुझिएका छन् होइन, उहाँहरूको सहज गुनासाहरूलाई सम्बोधन गर्ने निकाय छ भन्ने प्रत्याभूति दिलाउन अब के गर्नुपर्छ?
ठिक छ, अब बिस्तारै बिस्तारै मैले भनिहालेँ नि, निर्णयाधिकार स्थानीय तहमा छ। अब स्थानीय तहहरूका जनप्रतिनिधिहरू पनि के अरे कर्मचारीहरू पनि अब परिपक्व अहिलेको अभ्यासप्रति अभ्यस्त हुँदै गएका छन्, परिपक्व हुँदै गएका छन्। नागरिकका गुनासो सम्बोधन गर्ने नयाँ नयाँ प्रक्रिया संयन्त्रहरू बन्दै जान्छन्। स्थानीय तहलाई त्यो फुल अधिकार पनि छ, निर्णयाधिकार समेत छ प्रक्रियागत विषयमा निर्धारण गर्ने। त्यसैले यो अब नागरिकहरूको गुनासो त हुनुपर्छ, नागरिकले गुनासो गर्नुपर्छ, नत्र परिवर्तन सम्भव छैन। नागरिक जनप्रतिनिधिलाई सेवा प्रदायकलाई घचघच्याउने काममा नागरिकहरू क्रियाशील रहिरह्यो भने स्थानीय तहहरूको कार्य, स्थानीय तहहरूको चाहिँ औचित्य चाहिँ म चाहिँ सकारात्मक रूपमा स्थापित हुँदै गएको देख्छु।
अब गत वर्षलाई समीक्षा गर्दा होइन, सूर्यविनायक नगरपालिका क्षेत्रका वन जङ्गल पनि धेरै नष्ट भए आगलागीको कारणले। अस्ति यो धेरै ठाउँमा बाढी पहिरो पनि गए, धेरै धनजनको क्षतिको सामना गर्नु पर्यो भन्ने गुनासो पनि सुनियो। यो विषयमा यो नगरसभाले कतिको समीक्षा गर्यो?
ठिक छ, विपद व्यवस्थापनको विषयमा धेरै भएको छ। हामीले विपद व्यवस्थापन कार्ययोजना नै पास गरेका थियौँ, पास गरेका छौँ। समस्या के हो भने अब दुईवटा कुरा, वन जङ्गल र विपद व्यवस्थापन दुईटै कुरा ठ्याक्कै तपाईँले समयमा भन्नुभयो क्या। अब वन जङ्गल र विपद व्यवस्थापनको क्षेत्र भनेको चाहिँ एकल क्षेत्राधिकार भएन क्या, प्रदेश सङ्घ र स्थानीय तहको साझा कमन क्षेत्राधिकारको विषय हो। यी यस्तामा चाहिँ अब समन्वयकारी संयन्त्र बनाउन, समन्वयकारी सेवा प्रवाह गर्न चाहिँ अलिकति थोरै हामीले केही मेहनत गर्नुपर्ने देखियो विपदको अवस्थाले कारणले। जस्तो अब सिडिओको अध्यक्षतामा विपद व्यवस्थापन प्रकोप व्यवस्थापन समिति भन्छ, यहाँ स्थानीय स्तरमा वडादेखिका विपद व्यवस्थापन समितिहरू छन्, प्रदेशमा होला विपद व्यवस्थापन समिति होला, यिनीहरूको सङ्घमा केन्द्रमा विपद व्यवस्थापन प्राधिकरण छ, यिनीहरू बिचको इन्टरकनेक्सन बनाउनु पर्ने रहेछ भनेर चाहिँ देखिया छ। किनभने यो स्थानीय तहको मात्रै भन्दा पनि यो सङ्घ प्रदेश र स्थानीय तहको साझा क्षेत्राधिकारको विषय रह्यो क्या। वनकै कुरा पनि त्यही हो, विपदको बाढी पहिरो कुरा पनि त्यही हो।
अब प्राणी उद्यान बनाउने भन्ने चाहिँ लामो समयदेखि अभ्यास हुँदैछ अहिले।
यो चाहिँ शुद्ध अब यो अलिकति नीतिगत विषय हो, राजनीतिक तहबाट एक ढङ्गको कुरा भएको छ, त्यसको डिपिआर बनेर प्रस्ताव भएर गएको छ। डिपिआर चाहिँ लगभग क्याबिनेटबाट स्वीकृत भएको चरणमा छ। अब लागत धेरै ठुलो छ। यो चाहिँ सेवा प्रदान के अरे दाताहरू विकास साझेदारहरूको सहयोगमा बनाउनु पर्ला जस्तो लाग्छ। राज्यले कमिटमेन्ट गरेको बन्ला आशा गरौँ।
अनि समुदाय स्तरमा चाहिँ यो नागरिकलाई सेवा सुविधा दिने भनेर डोजर धेरै चलायो, बाटोघाटो बनायो, त्यस कारणले बाढी पहिरो बढी आयो सूर्यविनायक क्षेत्रमा भन्थ्यो।
हो, स्वभावैले हो यो त अलिकति विकासको, यो विकासको क्रममा केही दुई चारवटा त्यसले चाहिँ केही प्रतिकूल उहरू पनि ल्याउँछ, किनकि अहिले हामीले पूर्वाधार निर्माणको चरणमै छौँ क्या। हिजो युरोपले पनि त्यही भोग्यो, हिजो अमेरिकी मुलुकहरूले पनि त्यही भोग्यो। जति बेला उनीहरू पूर्वाधार विकासमा केन्द्रित थिए यो समस्या छ। अब बिस्तारै हामी जति बेला म्याच्योर हुँदै जान्छ समस्या हुन्छ, केही केही समस्याहरू आउँदै गर्छन्, आउँछन्। तर यसलाई एउटा चाहिँ हामीले अनियन्त्रित रूपमा व्यवस्थित रूपमा हाम्रो विकास निर्माण प्रक्रियालाई अलिकति पद्धतिगत बनाउन नसक्दा केही कारण चाहिँ केही हिस्सा चाहिँ हो। तर यसमा त म के पनि भन्छु भने सरकार मात्र होइन क्या, नागरिक, हामी नागरिक जिम्मेवार छौँ, घर घरको नागरिक जिम्मेवार छ क्या।
यो सँगै अब भर्खरै मात्रै भूकम्प सुरक्षा दिवस मनायो 27औँ होइन, भूकम्प प्रतिकार्यमा कतिको सफल भयो?
यही हो भूकम्प प्रतिकार्यको कुरा भन्दा पनि हामीले भूकम्पको प्रतिकार्यको विषय अघि भने यो विपद हो। हामीले भूकम्पलाई सोच्ने भनेको चाहिँ स्थानीय तहको क्षेत्राधिकार जोड्ने भनेको चाहिँ भवन निर्माणको संहिता बनाएको छ, त्यसको मापदण्ड छ। भवन निर्माण संहिता र मापदण्डलाई चाहिँ अक्षरशः कार्यान्वयन गरेका छौँ। त्यसलाई अझ समृद्धि बनाएर नगरपालिकाको आफ्नो मापदण्ड बनाएका छौँ।
हजुर,
त्यसले गर्दा हामीलाई सपोर्ट छ। अब हामीले अब पछि बनेका संरचनाहरू चाहिँ भूकम्पीय जोखिमको दृष्टिकोणले अलिकति बलिया छन् है भन्ने हामीले त्यो अनुभूति चाहिँ नागरिकमा दिएका छौँ।
अब आजको कुराकानीमा श्रोता दर्शकहरूमा अब सूर्यविनायक नगरपालिका सन्देश के छ त सरको तर्फबाट?
मैले यही भने, नागरिकहरूका अपेक्षाहरू असीमित हुन्छन्। नगरपालिका सकारात्मक दिशातर्फ केन्द्रित छ। अत्यन्तै व्यापक क्षेत्राधिकार, कार्य जिम्मेवारी फराकिलो भएको कारणले सुरु सुरुमा स्थानीय सरकार, प्रदेश सरकारले आफ्नो जिम्मेवारी व्यवस्थापन गर्न अलिकति ट्र्याक सही बाटो समात्नलाई केही अल्मलिएको जस्तो अवस्था हो। अझै पनि प्रशासनिक हिसाबले हामी सङ्क्रमणकै अवस्थासम्म टुङ्गिसकेका छैन। तर नागरिकले गुनासो गरेनन् भने सरकार चाहिँ सेलाएर बस्छ। त्यसैले नागरिकहरूले गुनासो गर्नुहोस्, यस्ता गुनासो गर्नुहोस् र सरकारले त्यसको नागरिकको गुनासोहरूलाई प्राथमिकताको आधारमा सम्बोधन गर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस्, यो जानकारी सन्देशलाई सर धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।